सुधार्छु बानी।
Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म गुल्मी आएको छु र हामी चाहिँ फ्यामिली सबैजना भएर घुम्न जान लागिरहेको छौँ रेसुङ्गा डाँडामा। हेर्न सक्नुहुन्छ, हामी चाहिँ मम्मी, दिदीहरू, बहिनी हुनुहुन्छ, उहाँ चाहिँ आन्टी माइजू पनि हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ आज घुम्ने प्लानमा हिँडिरहेको छौँ। हाम्रो यहाँ चाहिँ क्युटी आन्टी हुनुहुन्छ, उता चाहिँ दिदी आइसक्नु भएको छ होइन।
मानेनन् कि।
हामी चाहिँ गाडीमा बसिसकेको छौँ। यहाँ चाहिँ हल्ला धेरै गर्नुभएको छ।
खै त कता गयो त भ्याएन कहाँ उ त जुन त मान्छे।
हामी चाहिँ 17-18 जना भइसकेको छौँ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ धेरै हल्ला भएर आवाज आउने छैन। अब हाम्रो यात्रा चाहिँ अब बाँकी भ्लग चाहिँ मैले बाटोमा चाहिँ गर्न पाउँदैन, किनकि हल्ला भइरहेको हुन्छ नि त। त्यसकारण म माथि नै गएर हजुरहरूलाई देखाउने छु। पहिला मन्दिर जानुपर्ने, त्यही भएर हामी चाहिँ यहाँ रोकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो ग्याङहरू लगभग हामी 20 जना जति त होला है। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो अङ्कलको छोरी, मेरो बहिनी हो होइन। हामी चाहिँ माथि लागिसकेको छौँ। यहाँको वातावरण भन्नुपर्छ एकदम राम्रो के, हावापानी पनि एकदम राम्रो, बस्न खान पनि एकदम राम्रो के। मलाई चाहिँ एकदम राम्रो लाग्यो। चाहिँ म दोस्रोचोटि हो, बट अस्ति नै चाहिँ घुम्न जान पाएको थिइनँ। अहिले चाहिँ सबै फ्यामिली भएको बेलामा घुम्न गइदिउँ न त भनेर हामीहरू चाहिँ घुम्न आएको छौँ। रमाइलो पनि भएको छ। अब यहाँ मन्दिरदेखि हाम्रो घरदेखि यहाँ आउन चाहिँ लगभग आधी घन्टा जति लाग्यो। बाटो एकदम उकालो रहेछ। यता चाहिँ अरू चाहिँ पहिला आएको, अरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अलि स्लो मोसन हुनुहुन्छ, हामी चाहिँ अलि फास्ट हुन्। यो मन्दिर चाहिँ रेसुङ्गा मनोकामना मन्दिर रहेको छ। एकदम राम्रो रहेछ। यहाँ माथि डाँडामा यहाँको भ्यू पनि एकदम राम्रो के। अब चाहिँ मन्दिर दर्शन चाहिँ भित्रबाट दर्शन गर्न पाइएन, किनकि यहाँ चापी लाउनु भएको रहेछ। यहाँको समितिहरू चाहिँ अब अलि तल बस्नुहुने रहेछ, त्यही भएर यहाँ चाहिँ चापी लाएर आन्टी पनि हुनुहुन्छ, मेरो गोलुमोलु क्युटी आन्टी हुनुहुन्छ। सबै फ्यामिलीहरूलाई देखाउँछु है। यस्तो राम्रो डाँडामा, ओ my God, मलाई त यति रमाइलो लाग्यो। हामी चाहिँ गाडीबाट झरिसकेको छौँ गाइज। एकदम रेसुङ्गाको डाँडामा आइसकेको छ। हामी चाहिँ झरेर एकदम रमाइलो भयो गाडीमा चाहिँ एकदम। अरू पनि आइरहनु भएको रहेछ घुम्न। यहाँ चाहिँ एकादशीमा एकदम ठुलो मेला लाग्छ भन्ने पनि मैले भर्खर खबर पाइसकेको छ। अङ्कल हाई भनिदिनु न, मेरो भ्लगमा हाई भनिदिनु न। चाहिँ शिवजीको मन्दिर रहेको रहेछ। भित्र चाहिँ ताला लागेको छ, भित्र चाहिँ यहाँ चाहिँ एउटा ए शिव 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 शिव। यहाँ चाहिँ ठाडाको दह जस्तै एउटा कुण्ड बनेको रहेको छ। यहाँ चाहिँ गौमुखे धारा रहेको छ, 27वटा रहेको छ। अहिले चाहिँ पानी आउने रहेनछ यो धारामा चाहिँ। जस्तै हामी चाहिँ यो 1200 सिँढीको प्रवेशद्वारमा आइसकेको छौँ। रेसुङ्गा यज्ञशाला प्रवेशद्वार रहेको छ। अब चाहिँ हाम्रो 1200 सिँढीको यात्रा सुरु भइसकेको छ। मेरो हालत चाहिँ कस्तो हुने होला मलाई नै थाहा छैन। 1209 हो रे आज। यो सिँढी चढ्दा हालत कस्तो हुने होला, भोलि के हुने होला। यो त भर्खर सुरुवाती सिँढी हो, भर्खर यस्तो सेसे र बेसे भइसकेको छ। हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ गर्मी भएर ज्याकेट चाहिँ खोलिसकेको छ। आन्टी पनि हालत खराब भइसक्यो अहिले। अझै राम्रोसँग 20-25 पनि भएको छैन होला कि सिँढी यस्तो भइसकेको छ। झनै 1200 झनै कसरी होला। ल 400 सिँढीमा आइपुगेको छौँ। ए अझै कति माथि हो भगवान्। डाँडोमा हावाले हान्छ भनेर पुरा भुल्लो भुल्लो ज्याकेट लाएर आएको त गर्मी भएर यही पनि खोलेर फालौँ जस्तो भएको छ, तर खोल्न चाहिँ मिल्दैन। हामी चाहिँ 500 सिँढी आइयो बल्ल। अझै कति लाग्ने हो टाइम। यो सिँढी चढ्ने क्रममा चाहिँ 12:50 भएको थियो। हेरौँ कति टाइम लाग्ने रहेछ। म चाहिँ मेन बच्चा बच्ची गेम खेल्न चाहिँ गइसक्नुभयो। ऊ बहिनीको हालत चाहिँ दादाले बोक्नु पर्ने भइसकेको छ। अरू चाहिँ यसो पिसाउँदै आउनुभएको छ। 150 सिँढी आइएको छ। मेरो बहिनीलाई चाहिँ अल्छी लाएर रेलिङमा खेलिरहेको छिन्। अहिले कहाँ गएर लोट्छिन् र के के हुनेछ। उहाँ अङ्कलहरू चाहिँ बिहानै आउनुभएको होला कि, घुमेर आइसक्नु भएको रहेछ। हामी चाहिँ बल्ल जाँदै भगवान्को मूर्ति रहेको रहेछ। अब कुन भगवान् भन्दा चाहिँ अलि मेसो पाएन। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ हो, मेरो चाहिँ एकदम दौडिँदै आउनुभएको छ दाइ। बुवा चाहिँ भन्ने रहेछ है। रहेको छ रामले बाण हानेको ठाउँ। हामी चाहिँ जान लागेको छौँ। कुवा रहेको छ अरे, रामले बाण हानेको अरे भन्दै हुनुहुन्छ। मलाई चाहिँ केही थाहा छैन होइन। फर्स्टमा म नै गइदिनु पर्यो। बाण हानेर पानी निकाल्नु भएको थियो अरे आफूले यात्रा गर्ने क्रममा। ओहो, चिसो पानी छ त।
फर्स्ट हो।
यसलाई भन्छ मनिलो।
मनिलो भन्ने रहेछ।
यो मनिलो मनिलो मनिलो।
खै यसको टेस्ट चाहिँ अमिलो, यसको टेस्ट चाहिँ अमिलो अमिलो हुने रहेछ। फाइनली 994 सिँढी आइसकेको छ।
आफ्नो कि हाम्रो।
हामी चाहिँ मम्मीहरू त बल्ल आउँदै हुनु। यो चाहिँ एकदम ठुलो मन्दिर रहेको छ र यसको छाना चाहिँ सबै तिन तल्ले छाना चाहिँ सबै फलामको रहेको छ, हेर्न सक्नुहुन्छ।
सिँढीमा मिल्छ ग्रुपमा फेरि।
यहाँ चाहिँ हामी मन्दिरमा आइसकेको छौँ र देख्न सक्नुहुन्छ कि विभिन्न भगवानहरूको तस्बिरहरू रहेको छ। हामी चाहिँ मन्दिरमा आइसकेको छौँ र उहाँ चाहिँ पुजारीजीले पूजा गर्दै हुनुहुन्छ। मम्मीहरूलाई टिका लगाउने कार्यक्रम भइरहेको छ। हामी पनि लाइन लागेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँ पनि अरू दर्शकहरू आउनुभएको छ।
मेरो नि फोटो खिचाएर घटिका गोदाको।
यहाँ चाहिँ ऋषि मुनिले यज्ञ गरेको ठाउँ क्षेत्र रहेछ। वा चाहिँ हामी चाहिँ मन्दिरको दर्शन गरेर आइसकेको छौँ। त्यस मन्दिरमा चाहिँ ऋषि मुनिहरूले आज्ञा गरेको कुण्ड रहेको रहेछ। हामीले चाहिँ दर्शन गरेर आइपुगेका छौँ। हिँड्ने क्रम जारी भइरहेको छ। अहिले हामी लगभग 1000 सिँढी आइसक्यौँ। हामी चाहिँ 1000 सिँढी लगभग पार गरिसक्यौँ होला। हालत कस्तो भइसकेको छ। उहाँ माथि आदि आउँदै हुनुहुन्छ, आदि तल हुनुहुन्छ, आदि कानेटोक काटिसक्नुभयो। हामीलाई त अब बुढेसकाल लागिसक्यो, अलि सक्दैन, त्यही भएर सुस्त सुस्त हिँडिरहेको छ। सुङ्गा क्षेत्रमा चाहिँ धेरै नै धार्मिक स्थल रहेको छ। हामी चाहिँ 3वटा मन्दिर घुमिसकेको छौँ र यो चाहिँ चौथो मन्दिर रहेको छ। यहाँ चाहिँ विभिन्न ऋषिमुनिहरूले तपस्या गरेर साधनाहरू गरेको क्षेत्र रहेछ। अनि यसरी ढुङ्गाहरू अटाएर आफूले मागेको कामहरू पुरा भयो भने यो चाहिँ अब के हो, मलाई यसको त्यति अर्थ त थाहा छैन, तर चाहिँ यसरी ढुङ्गा अडाउने र यहाँ चाहिँ फटेङ्ग्राले बनेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रो दिदी श्रीले चाहिँ फेरि त्यही ढुङ्गा अड्डाउन लगाइराख्नु भएको छ। भन्दा अर्को चाहिँ यो बनेको छ, भाग्य मानिरहेको छ।
यो बनाउने मान्छे चाहिँ भाग्यमानी है।
र नेक्स्ट चाहिँ ऊ रहेको छ, उहाँ चाहिँ यो चाहिँ दिदीको, यो चाहिँ को कसको थाहा भएन। जे होस्, हामी फेरि अर्को मन्दिरमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अङ्कल जाने होइन? ओइ, म चाहिँ मन्दिर जान लागेको छु। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइसकेको छ। यो मन्दिर रहेको छ र देख्न सक्नुहुन्छ। ल म चाहिँ मम्मीहरूको फोटो खिच्नु मूर्ति रहेको छ। अहिले चाहिँ बाहिरबाट देखाइरहेको छु किनकि चापी लाउनु भएको रहेछ नि त। एकदम राम्रो गराउनु भएको छ, हेर्न सक्नुहुन्छ भित्र। यहाँ त झन् यस्तो राम्रो कि। हामी चाहिँ मन्दिर दर्शन गरिसकेपछि फेरि टावरमा चढ्ने लागिसकेका छौँ। उहाँ चाहिँ पछाडि पनि आइराख्नु भएको छ। एकदम पर्यटकीय स्थल रहेछ नि, पर्यटकीय धार्मिक स्थल रहेको हुनाले यहाँ चाहिँ आज चाहिँ अहिले चाहिँ देउली भएको कारणले पनि आइराख्नु भएको छ यात्रुहरू। रमाइलो छ, हेर्दै जानुहोस्। फाइनली गाइज हामी चाहिँ टावरमा आइसकेको छौँ। हामी चाहिँ टावरमा आइसकेको छौँ। अरू चाहिँ मम्मीहरू दिदीहरू चाहिँ अगाडि गइसक्नु भयो, दिदी र म मात्रै छौँ। हेर्न सक्नुहुन्छ। मेरो अङ्कललाई चाहिँ के पिर परेर बस्नु भइरहेको छ। के पिर पर्यो अङ्कल? हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ पुरै यो चाहिँ अब कता जाने थाहा छैन मलाई चाहिँ। यस्तो दामी सहर देखिएको छ, चाहिँ त्यो चाहिँ कुन ठाउँ हो थाहै छैन मलाई यस्तो, तर राम्रो देखिएछ। यहाँबाट चाहिँ भ्यू एकदम राम्रो आइरहेको छ, हेर्न सक्नुहुन्छ। चाहिँ टावर रहेको छ, तर अलि पेन्ट गर्नुपर्ने भइसकेको रहेछ। फाइनली 1209वटा सिँढी चढेर माथि आइसक्यो। यहाँबाट भ्यू हेर्नुभयो भने यस्तो राम्रो छ कि हाम्रो आन्टीहरू सबै बस्नुभएको छ, हेर्न सक्नुहुन्छ। यहाँ आउँदै हेर्न सक्नुहुन्छ। चाहिँ अलिक थाहा छैन, तर बाटो पनि एकदम डरलाग्दो रहेको छ। यस्तो दामी देखेको छ नि यहाँबाट भ्यू चाहिँ। अनि यो टावरबाट हेर्नु भनेको टिकट लाग्ने रहेछ। हेरौँ के हुन्छ, गइन्छ गइँदैन। जानु न अङ्कल,
मन जाने हो।
कतिजना भयो र? भयो ल, हामी चाहिँ लागि होला, आउनुहोस्। हामी चाहिँ टावरमा आइसकेको छौँ। गुल्मी जिल्लाको रिडीको प्रवेशद्वार रहेको छ। यो चाहिँ रिडी बजार रहेको छ। अघि देखिएको रिडी बजार नै होला सायद।
यो ऋषिकेश मन्दिरको प्रवेशद्वार।
यो चाहिँ ऋषिकेश मन्दिरको प्रवेशद्वार रहेको छ। यो ऋषिकेश मन्दिर अघि हामी यो प्रवेश गरिसकेका छौँ यस मन्दिरमा। र रुद्रावती कृष्ण गण्डकीको सङ्गम स्थल रुढ मेडी रहेको छ। यो चाहिँ शालिग्राम पाइने नदी काली गण्डकी रहेको छ। यसमा चाहिँ श्री श्रङ्ग तप्यभूमि प्रवेशद्वार रहेको छ। श्री श्री स्वर तपेश्वर भूमि स्थल रहेको छ, हेर्न सक्नुहुन्छ। कुर्गा मालिका मन्दिर रहेको छ अघि प्रवेश गरेको। र यो चाहिँ टिमुरे दह रहेको छ। यसमा चाहिँ दरबार देवी स्थान चारपाला रहेको छ। सुन्दर नगरी तमघास बजार। यो चाहिँ धाराभूमि भगवती मन्दिर रहेको छ। यो चाहिँ ऐतिहासिक धुरकोट दरबार रहेको छ। रेसुङ्गा गौशाला परिसर आदर्श महात्मा देवन्त रहेको छ। सानो रेसुङ्गा रहेको छ। यो चाहिँ बाटो हाइवे होला सायद जहाँसम्म। महापोखरी रेसुङ्गा रहेको छ। यसमा चाहिँ हामी गइरहेको छौँ जहाँ रहेको थियो 27वटा धारा रहेको थियो यस मन्दिरमा चाहिँ। रेसुङ्गा यज्ञशाला यस मन्दिरमा पनि हामी प्रवेश गरेको थियौँ, जहाँ हामीले देखाएको थियौँ कि ऋषिमुनिहरूले तपस्याको लागि यज्ञ गर्नुभएको थियो। र यहाँ चाहिँ रेसुङ्गाको यो चाहिँ हामी अहिले आइरहेको टावर चाहिँ यो रहेको छ, हेर्न सक्नुहुन्छ। फाइनली गाइज टावरमा आइसकेको छ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। मम्मी हाई भनिदिनु न क्यामेरा।
हाई।
हामी चाहिँ टावरमा आइसकेको छौँ।
गुल्मीको रेसुङ्गाको टावरमा आछौँ हामी।
यहाँबाट चाहिँ भ्यू यस्तो बवाल देखेको छ नि, कुरा नगर्नु।
तमघास बजार देखिएछ।
यो टावरबाट चाहिँ पूर्व साइडमा यस्तो राम्रो हिमाल, टावरको पूर्वपट्टिबाट यस्तो राम्रो राम्रो हिमाल देखिएको छ, हेर्न सक्नुहुन्छ। पुरा स्वर्ग पुगिरहेको जस्तो रहेको छ। ल गाइज हामीले चाहिँ अब टावरबाट तल झरिसकेछौँ र अब हामी चाहिँ अब कुन मन्दिर जाने हो दाइ? हो दाइ,
हामी अब जान लागेको चाहिँ ऋषि तपस्या गर्ने ठाउँमा।
त्यो त अघि नै गइसकेको होइन र? हामी चाहिँ तल ओर्लिँदैछौँ। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। चस्मा नि झरिदियो हौ भाइ। हामी चाहिँ तल आइसकेको छौँ। अब हामी चाहिँ ऋषिकेश मन्दिरमा जान लागेको छौँ। अङ्कलहरू चाहिँ फर्किसक्नुभयो। हामी चाहिँ फोटो भिडियो बनाउँदा बनाउँदै भर्खर मन्दिरमा आइपुगेको छौँ।
ऋषिकेश कुण्ड लेखेको थियो, जो त्यही नै होला जहाँसम्म लाग्छ मलाई चाहिँ। हेर्न सक्नुहुन्छ, यो रहेको छ। मेरो दाजुले चाहिँ तपस्या गर्न लाउनु भएको छ, हेर्न सक्नुहुन्छ गाइज।
तपस्या गर्न।
मुस्कुराउँदै हो तपस्या गर्ने, अरू आँखा चिम्म गरेर गर्छन् नि त तपस्या, उहाँ चाहिँ पुरा स्माइल दिँदै। र चाहिँ ल यहाँ चाहिँ ढुङ्गा उठाएर यो कतिको पापी रहेछ भन्ने कुराको साबित हुने रहेछ। ओ हाम्रो अङ्कल पापी हुनुहुने रहेनछ। अब मेरो पालि पनि आइस, म चाहिँ पापी रहेछु है गाइज, ढुङ्गा उठाउन सकेन।
जाऊँ न, हामीले ट्राई गरौँ। जाऊँ के छिटो गर।
ल अब हाम्रो पूजा आन्टीले उठाउन।
अरू भन्दा नि यो मजाक सम्झिँदै यो खसेर कहिले यो खसेर कसलाई लाग्ने अरे त्यहाँबाट बल्ल हुन्छ।
सक्दिने भनेर त
अरे गरुङ्गो रहेछ त। यहाँ चाहिँ हाम्रो ढुङ्गा उठाउने कार्यक्रम भइरहेको छ।
उठाउनु दिन्न, उठाउनु दिन्न। ल ल ल है
ट्राई गर्नु।
हात नलगाउनु।
ल है।
तल नथिच कि अलिक फ्यात्रै कसरी थिच्नु।
अरू खस्लान् कि अरू भन्दा नि अरू अलग एकचोटि
छिटो पनि खुट्टा
पेटभन्दा तल लान पाइन्न।
लान
ओ
ए
अहिले त धर्मकारी रहेछन्।
ल मेरो नि भिडियो गरिदिए।
अट्टा रहेछ नमाते मनिका त्यसो।
ल
भयो, दोबारा पाइन्न नि।
पाइन्न।
दोबारा पाइन्न। उठायो एकैचोटि। ल यता आउनु। के अरे नाम? उहाँले नि हार्नुभयो।
भिडियो गरिदिए।
मैले जितेँ।
ल ल ल फेरि भिडियो गरिदिए उता।
भयो के दुईचोटि उठाउने यिनीहरू कै
दुईचोटि होइन नि उठाउने,
हाल त फेरि दुई तिनचोटि उठाइ।
होइन के? एकचोटि नसकेकोले दुई दोबारा होइन के?
त्यसो मैले एकैचोटि उठाएँ।
तलका खसी भने पचरलै खुट्टा हुनेछन् फेरि।
ल है दिदीको पनि कोसिस जारी रहेको छ, हेरौँ।
कम्मरबाट मुनि नउसारोस् है।
ओ धन्नै खुट्टा थिच्नु भएन।
ल ल ल जानु जानु।
वन्दनाले उठाउनु त
बनायो त,
उनले बनाए।
हामी चाहिँ ढुङ्गा उठाउन नसकेपछि अब वापिस जान लागेको छौँ हामी चाहिँ। मैले चाहिँ सकेन, अङ्कलले चाहिँ सक्नुभएको थियो। मन्दिर चाहिँ 1920 भन्दा पहिले नै निर्माण गरिएको रहेछ। यो चाहिँ 39मा बनेको रहेछ, गल्ती भएछ।
मैले पढ्न बिराएछु।
शिवालयको मन्दिर रहेको छ। यसमा चाहिँ हामी चाहिँ अब लाग्यो, अब आज चाहिँ धेरै ठाउँमा घुम्ने प्लान रहेको छ हाम्रो चाहिँ, त्यही भएर हामी चाहिँ अगाडि गइसकेको छौँ। यहाँ चाहिँ शिवजीको नन्दी पनि देख्न सक्नुहुन्छ हजुरहरूले। गाइज हामी चाहिँ अब फर्किन लागिसकेका छौँ, माथि टावरबाट फर्किसकेका छौँ र हालत चाहिँ यस्तो भइसकेको छ कालो निलो। त्यसले चाहिँ टोपी पनि लगाइसक्नु भएको छ जाडो भएर, हेर्न सक्नुहुन्छ। 9 सिँढी उकालो लगाइसकेपछि फेरि ओह्रालो झर्न लागिसकेको छौँ, हेर्न सक्नुहुन्छ गाइजहरू। अनि तर रमाइलो भयो, एकदम रमाइलो भयो। माथि टावरमा चाहिँ हावाले भने एकदम हानेको थियो। यो चाहिँ बचपना हो, रुक्नुहोस् है। है
लड्डेला अहिले।
भयो डर लाग्यो, भयो खुट्टाको भुल त हरियो बुन्यो भाइ। हामी चाहिँ तल आइसकेको छौँ, लगभग लगभग हामी चाहिँ पहिलेकै ठाउँमा आइसकेको छौँ। अरू चाहिँ सबै अगाडि गइसक्नु, हामी चाहिँ दाई म आन्टी चाहिँ पछाडि छौँ।
हेलो,
र दाजुलाई चाहिँ गीत गाउने रहर छ, एकदम राम्रो सिङ्गर हुनुहुन्छ। मेरो दाइले एउटा गीत पनि गाइदिनु न।
तिम्रो मनमा के हो कुन्नी, तिम्रो मनमा के हो कुन्नी, बुझ म के गरौँ म, मैले बोल्ने यो बोलीमा रस हुँदैन।
त्यो चाहिँ एकदम राम्रो लाग्यो है भोइस चाहिँ, गीत पनि दामी। वाउ, मलाई चाहिँ अब मसँग अवार्ड दिनको लागि केही छैन, पछि दिउँला कमाउने भएपछि अवार्ड चाहिँ। एकदम राम्रो रहेछ है उहाँको भोइस, उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ सङ्गीत क्षेत्रमा भन्ने जस्तो लाग्छ मलाई चाहिँ। ल गाइज हामी चाहिँ 1200 सिँढीको तल आइसकेको छौँ, 1200 सिँढी काटेर तल आइसकेको छौँ।
बल्ल साइडदेखि भए
चाहिँ अर्को ठाउँ घुम्न जाने अरे, हामी चाहिँ पछाडि हो कि, हामी चाहिँ अहिले अघि नै हामी फास्ट थियौँ, अहिले चाहिँ हामी स्लो मसान भएको छौँ, किनकि हाम्रो खुट्टा दुखिसकेको छ नि, हालत अलिक खराब भइसकेको छ नि त, त्यही भएर।
ठुलो मसान भएको छन्।
मम्मीहरूलाई चाहिँ भोक लागेछ अरे, अब खान जाने नास्ता चाहिँ दुईवटा तिनवटा च्याउच्याउ भुजा ल्याउनु भएको छ।
आमाले ल्याउन गाडी।
हामी चाहिँ 20 जना छौँ। त्यतिले पनि अब को कोले खाने हो, को कोलाई एक घन्टा सीता पुग्ने हो।
के म फेरि।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँपल्ट फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि आकाशमा जुन चम्किरहेछ, बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रहिरह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको मेरो मुटु किन चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई हेरेको, थाहा छैन तिमीको हौ मेरो। गाइज हामी चाहिँ बिहान दर्शन गरेर गएको मन्दिर चाहिँ यो रहेको छ। अहिले चाहिँ हामी फर्किन लाग्यौँ र अर्को ठाउँमा जान लागेको छौँ। मोबाइलबाट भइरहेको छ नि, के गर्ने, आइफोन त होइन तर पनि क्यामेरा चाहिँ आइफोनभन्दा कम लिँदैन भनेर म गफ मात्रै लाउन सक्छु, अरू चाहिँ त्यहाँभन्दा उपाय छैन मेरो। यहाँ चाहिँ हाम्रो नास्ता खाने कार्यक्रम भइरहेको छ, च्याउच्याउ भुजा है। ल गाइज हामी चाहिँ अर्को मन्दिरमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अर्को मन्दिरलाई चाहिँ डेटिङ पार्क भनेर पनि चिनिन्छ अरे। बिएफ छैन गाइज, तर पनि डेटिङ पार्क आइएको छ फ्यामिलीसँग। र यो चाहिँ हामी डेटिङ पार्कमा पनि आइसकेको छौँ। हामी चाहिँ उहाँले चाहिँ हेर्नु मास्क नै खोल्नु भएको छैन। फेरि अर्को मन्दिरमा आइसकेको छौँ, राम सीताको मन्दिर रहेको छ यहाँ। फेरि म चाहिँ यस मन्दिरमा अब जान गइरहेको छु। गाइज म चाहिँ मन्दिरमा जान लागिरहेको छु, हेर्न सक्नुहुन्छ एकैछिन है अङ्कलहरू। फाइनली गाइज म चाहिँ मन्दिरमा, मेरो यो राम सीताको मन्दिरमा आइसकेको छु। मम्मीहरू चाहिँ पहिले नै गइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ मेरो बहिनीहरू चाहिँ राम सीता लक्ष्मण हुनुहुन्छ। मन्दिर भने यस्तो दामी रहेको रहेछ। उहाँ चाहिँ सातमुखे नागले उहाँहरूको शिर भएको छ। यो चाहिँ पाइला देख्न सक्नुहुन्छ। काटो चिताएको काम पुरा होस् भगवान्। पछाडिको पनि हेरौँ कस्तो रहेको छ है। यहाँ चाहिँ ऋषिहरूले तपस्या गरेको विभिन्न भगवान्हरूको चित्र रहेको छ। राम सीता लक्ष्मण हुनुहुन्छ होला उहाँ चाहिँ, राम सीता लक्ष्मण। र उहाँ चाहिँ हनुमानले र लक्ष्मणलाई आफ्नो काँधमा बोक्नु भएको रहेछ। ल यहाँ चाहिँ गलकोटको डाँडा भनेर चिनिन्छ। उहाँ चाहिँ हेर्न देख्न सक्नुहुन्छ स्वर्ग पुगे जस्तो हुन्छ। हामी अहिले आएको चाहिँ ठाउँबाट हो। यता पनि हेर्न सक्नुहुन्छ विभिन्न सीताहरू उस गरेको चित्रहरू, विभिन्न चित्रहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मन्दिरको दर्शन गरिसक्यो। यो मन्दिरको दर्शन पनि चाहिँ हात्तीको पाइलाको निशानी रे। ल गाइज हामी चाहिँ मन्दिर चाहिँ घुमेर सकियो। अब चाहिँ बिनाको डेटिङ पार्क पनि आइयो। रेसुङ्गाको विभिन्न मन्दिर हुँदै, ऋषिकेश मन्दिर हुँदै हामी चाहिँ गलकोटको यो रामसीताको मन्दिरमा आइयो। रेसुङ्गाको विभिन्न धार्मिक स्थलीय मन्दिरहरू हेर्दै हामी चाहिँ यो पर्यटकीय स्थल गलकोटमा रहेको राम र सीताको मन्दिरमा आएर अब घुमेर पनि भ्याइसकेको छौँ। अब चाहिँ हामी घर जान लागेको छौँ। आजको भ्लग चाहिँ यति नै। नेक्स्ट भ्लगमा चाहिँ म अर्को ठाउँमा गएर आफूले देखेका कुराहरू हजुर मार्फत हजुरबिच सेयर गर्नेछु। हामी चाहिँ मन्दिरको दर्शन गरेर अब घरतिर लाग्ने कि भनेर लगभग 4, 4:30 भइसकेको रहेछ। गुल्मी जिल्लामा अवस्थित रेसुङ्गाको पर्यटकीय स्थलहरू, विभिन्न धार्मिक पर्यटकीय स्थलहरू घुम्दै हामी चाहिँ गलकोटमा रहेको यो राम र सीताको मन्दिरमा आएर अब चाहिँ घरतिर लागौँ, किनकि टाढो नै छ, पुग्न अलिक टाइम लाग्छ। त्यसकारण अब हामी चाहिँ घरतिर लागौँ। चाहिँ यति नै, किनकि मेरो फोन पनि अफ हुन लागिसकेको छ र घर जान पनि अब हिँड्ने तयारीमा छौँ। त्यसैले अब चाहिँ यति नै।
Bye guys.